हाम्रो समस्या यत्रो जनशक्ति बिग्रिरहेको छ, डिप्रेसनमा कोही झुन्डेर मरेको छ, कोहीले पेट्रोल खनाएको छ, यो हेर्ने, यसको बारेमा बोल्ने कुनै संस्था, कुनै सङ्गठन केही नै निस्केको देखिएन। त्यसैलाई मध्यनजर गरेर इटहरी र इटहरी आसपासको हामी व्यापारीहरूको एउटा बृहत्तर छलफलबाट आज जन्मेको छ बैंक कर्जा व्यवस्थापन समिति भनेर। यो समिति हामीले गठन गरिसकेका छौँ। यो नेपालको पहिलो हो यस्तो समस्या देखेर बनेको सङ्गठन। यो सङ्गठनले अब हामीले अरूको काम धेरै गऱ्यौँ, चन्दा दियौँ, के के गऱ्यौँ, तर आज हामी आफ्नै समस्यामा आफ्नो लड्नको लागि यो सङ्गठन निर्माण गरेको हो। हामीलाई बोल्ने न सरकार छ, न कुनै सङ्घ संस्था छ। यसको लागि लगभग यो समितिमा नेपालभरिबाट लगभग 40-45 लाख व्यक्तिहरू आउने सम्भावना छ। यो आवाज हामी देशैभरि पुर्याउँछौँ र यो सङ्गठनले अब कुनै व्यवसायले आफ्नो दाम घटेर या केही गरेर बेच्नु पर्ने र अप्ठ्यारोमा पर्ने अवस्थामा हामी एक छैनौँ। अब हामी धेरै भइसक्यौँ। यहाँ लगभग 400-500 भेला भयौँ इटहरीमा भने विराटनगर धरान गर्दै महाकालीसम्म पुग्दा हामी कति हुन्छ? अब त्यो ब्याङ्कसँग हामीले डराउनु पर्ने अवस्था छैन। उसँग बराबर विन विनमा हामी वार्ता गर्ने हो, गर्दा पनि अब उसले जे भन्यो त्यो भन्यो, उसले जे जे गर्यो त्यो सहने अवस्थामा पनि छैनौँ। आजैको पत्रकार सम्मेलनले सम्पूर्ण ब्याङ्कहरूलाई तपाईँहरूको यो हरकत बन्द गर्नु, कसैको लिलामी हाल्ने, कसैको 35 दिने निकाल्ने, गएर चाहिँ एक्लै एक्लै पारेर उसलाई चाहिँ एकदम मर्न बाध्य बनाउने। आजदेखि यो वरिपरिका ब्याङ्कहरूले कसैको घरमा आएर जबरजस्ती गर्यो भने यो सङ्गठन प्रतिकारमा उत्रिन्छ, प्रश्न मुद्दा हुन्छ। अब हामीलाई ब्याङ्कै मार्फत सकेको हामी व्यापारीलाई, अरू कोही आएको होइन। अब हामीले बाटो पनि देखिसक्यौँ, शत्रु पनि चिनिसक्यौँ। अब हामी ब्याङ्कलाई छोड्नेवाला छैनौँ। ब्याज हाल्न त के, डिपोजिट पनि बन्द गराउँछौँ, किनभने हामी एउटा सानो समूह होइन। भोलि डिपोजिट बन्द, ब्याज तिरेन भने कसरी तपाईँहरू पनि चल्नुहुन्छ? तपाईँहरूको सटर पनि बन्द हुन्छ हाम्रो जस्तो। हामी त्यही उसमा लागेर यो सङ्गठन खुलेको हो। हामी स्वतन्त्र समूह हौँ हामी, किनभने यहाँ पार्टी, धर्म, लिङ्ग यहाँ जोडिएको छैन। यहाँ हामी भनेको सच्चा व्यापारी, उद्यमशील, राष्ट्रलाई कर तिर्ने हामी, चन्दा दिने हामी, सारा चिज गर्ने हामी, हामी नै मार खानुपर्ने। यसको विरुद्धमा यो लडाइँको सुरुवात इटहरीबाट भएको छ। यो देशभरि पुर्याउँ। अब हामी त्यो जग्गा बेच्ने के गर्ने यो मिलाउनेतिर नजाउँ। हामीलाई अब 10 वर्ष टाइम छ क्या, 10 वर्ष। उसलाई 3 महिना टाइम हेर्छ भने हामी 10 वर्ष हेर्ने हो। 10 वर्षसम्म कसैले जग्गा नबेचौँ। 10 वर्षपछि आज 1 करोडमा बेच्न लाउँछ 5को, हामी त्यसको 20 करोडमा बेचेर हिसाब त मिलाउनै पर्छ, व्यापारी हो।
उसले यो सिआइसिएलको बारेमा भनोस् होइन, नेपालको जुन एनपिए छ नि, तपाईँको इन्डियामा के छ भन्दाखेरि 3 वर्षसम्म तपाईँ ब्याज तिर्न सक्नुभयो भने बल्ल 100%मा जानुहुन्छ। 3 वर्ष, 3 वर्ष भनेको त पर्याप्त टाइम हो होइन। तर अब नेपालमा 1 वर्ष, 1 वर्ष पनि होइन, 1 वर्षमा त तपाईँ 100% जानुहुन्छ, 3 महिना मात्रै हो क्या। नेपालमा कसैले तपाईँको 25 वर्ष लोन भनेर भन्यो भने तपाईँलाई लास्टै ढाँट्दैछ। 25 वर्ष होइन 3 महिने, 20 वर्ष होइन 3 महिने, 15 वर्ष होइन 3 महिने। त्यो ओडी भन्ने त झन् त्यो 1 वर्ष हो, त्यो 3 महिने हो, त्यसलाई चाहिँ हप्ता दिने भन्दो रहेछ खास, त्यो हप्ता दिने हो। अब यहाँनिर हो कि बुझ्नुपर्ने, राष्ट्र ब्याङ्कका मान्छेले बुझ्नुपर्ने, प्राध्यापकहरूले बुझ्नुपर्ने, इकोनोमिक्सहरूले बुझ्नुपर्ने, पोलिसी मेकरहरूले बुझ्नुपर्ने मिटर ब्याज भनेको त्यहाँनिर हो। तपाईँहरूको त्यो उठानीमा मिटर ब्याज छ। गाउँघरमा चाहिँ चलेको लगानीमा मिटर ब्याज, पहिले नै उसले के भन्छ भने नि दिनमा 5 रुपियाँ भाइ 100 कडा भन्छ, त्यो मिटर ब्याज सम्झिन्छौँ हामी। लगानीमा मात्रै हुँदैन क्या मिटर ब्याज, उठानीमा मिटर ब्याज हुन्छ, त्यो उठानीको मिटर ब्याज कसले गरिरहेछ भने नेपालको ब्याङ्किङले गरिरहेछ, राष्ट्र ब्याङ्क मार्फत, वैज्ञानिक, एकदम वैज्ञानिक हिसाबले त्यो मिटर ब्याजी हो। त्यो मिटरबाजीलाई अब व्यवसायीले तोड्छन्। हेर्नुहोस् त्यो कसरी तोड्छन् भन्दाखेरि एउटा सामान्य भाषा छ क्या, ट्याङ्क लिएर आयो नि विरोधी, तपाईँ हँसिया लिएर जानु भने दुईवटा चिज हुन्छ, कि दुस्साहस हुन्छ कि तपाईँ शहीद हुनुहुन्छ क्या। दुस्साहस के हो भने ट्याङ्कलाई हत्तपत्त 99% हँसियाले जित्न सक्दैन नि, हँसिया अथवा दाउ लिएर गएर जित्न सकिन्छ त, मारिहाल्छ नि ट्याङ्कले। अब हामी पनि त व्यवसायी हौँ, हामी जस्तै व्यवसायीले ब्याङ्क बनाए, तिनीहरू ठुला व्यवसायी, हिजो उनीहरू पनि के थियो भने हामी जस्तै मोटरसाइकल पछाडि कुदिरहेका थिए, हामी जस्तै दुईजना मात्रै मान्छे लिएर हिँडिरहेका थिए, तिनीहरूले ब्याङ्क बनाएर हामीलाई सकाउन खोज्दैछन्। अब हामी पनि उनीहरूलाई सकाउँछौँ नि फेरि कसरी कसरी भने ट्याङ्कको विरुद्ध ट्याङ्क आउँछ। अब हामी हँसिया लिएर उहाँसँग लड्न जाँदैनौँ नि, ट्याङ्कै लिएर लड्न जान्छौँ। कसरी थाहा छ? स्पष्ट छ हाम्रो धारणा। जति पनि पीडित हुनुहुन्छ उहाँहरू सबैजना एकजुट भएपछि ट्याङ्क बन्नुहुन्छ क्या। अब हामी पनि ट्याङ्कै बन्छौँ। एउटा ब्याङ्कको एउटा शाखामा 15 जना कर्जा नतिर्ने मान्छे छ भने त्यो 15 जना एकजनालाई छुनु भनेको 15 जनालाई छुनु हो। अब हामी एकजुट भइसकेका छौँ, यो कुरामा कन्फर्म हुनुहोस्। त्यो एउटा शाखाको 15 जना मात्रै होइन कि पुरा एउटा सिटीको 20वटा ब्याङ्कको 15 इन्टु 20 गर्दा कतिजना भयो? 300 जना एकजुट भइसकेका छौँ। एकजुट हुन्छौँ, परिस्थितिले बनाउँछ। तपाईँ जात धर्म लिङ्ग वर्ण पार्टी सब छोडेर आउनुहुन्छ, यहाँ आउनै हुन्छ। किनभने तपाईँको इज्जत लिलाम गरिसक्यो, तपाईँको अघि नवीन सरले भने जस्तै फ्युचर लिलाम गर्न आँट्दैछ, तपाईँको सम्पत्ति लिलाम गर्दैछ, तपाईँको यत्रो दिन पढेको चेतना लिलाम गर्दैछ, तपाईँ ब्याग बोकेर एयरपोर्टतिर जाँदै हुनुहुन्छ, तपाईँको राष्ट्रियता लिलाम गर्दैछ। भनेपछि तपाईँको सबै चिज लिलाम हुनेवाला छ साथी। तपाईँ त्यो व्यवसायीको घाँटी पक्रिन अर्को व्यवसायी आउनुहुन्छ, किनभने तपाईँसँग त्योभन्दा बढी क्षमता छ, मलाई विश्वास छ। त्यसको सुरुवात इटहरीले गरेको छ, विराटनगरले पनि तुरुन्तै गर्दैछ, यिनीहरूले पनि तुरुन्तै गर्दैछ। गर्दा गर्दै काठमाडौँले नगर्ने कुरै हुँदैन, पोखराले नगर्ने कुरै हुँदैन, नेपालगञ्जले नगर्ने कुरै हुँदैन। भनेपछि सिस्टम लक हुन्छ एक दिन। सबै व्यवसायीले पैसा तिर्दैनन् नि, गरगहना बेचेर किन पैसा तिर्छन्, साथीभाइसँग सापटी लिएर किन पैसा तिर्छन्? तपाईँको 3 महिनाको पछाडि लाग्छ मान्छे? अब लाग्दैन। त्यो 3 महिनाको पछाडि लाग्दा त मान्छे डिप्रेसनमा पर्छ। अघि सरले भनिसक्नुभयो डिप्रेसनको धेरै दबाई बिक्री भइरहेछ। यार डिप्रेसनको दबाई कम्पनीलाई किन हामी धनी बनाउँछौँ? परिवार टुटिरहेछ, परिवारमा किन टुटाउने? तपाईँ यदि आफ्नो व्यवसाय चलेन र ब्याज लिएर ब्याज तिर्दै हुनुहुन्छ भने अब हामी यहाँ के गर्दैछौँ भन्दा चेतना अभियान चलाउँदैछौँ। तपाईँ लिलाम गरेको सम्पत्ति कसैलाई नकिन्नु भन्दैछौँ। 200 जना व्यापारीले इटहरीको भन्दैछ, कोही मूर्ख भएर पैसा हाल्छ भने हालोस् न, त्यसलाई कसरी मुद्दा लाउनुपर्छ? अघि एउटा साथीले भन्नु 7वटा त मुद्दा हालेको छ। बाबा तिमीले 2 करोडको सम्पत्ति 1 करोडमा किन्यौ, तर 7वटा मुद्दा पर्छ। 200 जना व्यापारी आउँछ तपाईँको विरुद्धमा। आज राम्रो तरिकाले आउँदैछ, कुनै दिन कोही त मूर्ख पनि हुन्छ, झापड पनि दिन सक्छ तपाईँलाई। तपाईँले गलत गरिरहनु भएको छ, किनभने उसको तपाईँको हजुरबाउदेखिको सम्पत्ति तपाईँ के गर्दै हुनुहुन्छ भने आक्रमण गर्दै हुनुहुन्छ। सबै मान्छे सभ्य भएर बस्ने अवस्थामा छैनन्। मान्छे डिप्रेसनको दबाई खाँदैछ भने जे पनि खाने अवस्थामा पुगेको छ, जे पनि गर्ने अवस्थामा पुगेको छ। यो हाम्रो एकदम सभ्य भाषामा उहाँहरूलाई अनुरोध हो। र अघि नवीन सरले नै भनेको भाषामा के हो भने तपाईँ यदि हाम्रो ब्याङ्किङ पार्टनर, फाइनेन्सियल पार्टनर हो भने welcome, तर तपाईँले गरेको भूमिका अहिले के छैन भन्दाखेरि फाइनेन्सियल पार्टनरको छैन। तपाईँ चाहिँ ठ्याक्कै अहिले के गरिरहनु भएको छ भन्दाखेरि स्विट पोइजनको प्रयोग गरिरहनु भएको छ, मिठो भाषा भनिरहनु भएको छ। साथीभाइबाट ल्याएर भए पनि तिर्नुहोस्, सम्पत्ति आदिमा बेचेर भए पनि तिर्नुहोस्। म सबै व्यवसायीलाई भन्न चाहन्छु क्या, ब्याङ्कको सिआइसिएल मिलाउने नाममा तपाईँ 2 करोडको सम्पत्ति 1 करोडमा बेचेर कहाँ पुग्दै हुनुहुन्छ भन्दा जिरोमा पुग्दै हुनुहुन्छ। ब्याङ्कको लागि सिआइसिएल हो, तपाईँको लागि सिआइसिएल होइन, किनभने देश मन्दीमा छ। तपाईँले तपाईँको भविष्य, अघि मैले भने जस्तै भविष्य बेचिरहनु भएको छ। सम्पत्ति बेच्ने कुरामा नलाग्नुहोस्। ऊ कानुनी रूपमा आउँछ भने अब हामी पनि कानुनी रूपमा तयार हौँ। 20 जनाको वकिल बनाऊँ, हाम्रै भाइ भतिजहरू छन् वकिल, होइन, कसैको पनि स्वामित्व त्यत्तिकै जिरो अवस्थामा लान कसैले पनि सक्दैन। यदि प्रयत्न गर्छ भने उसले, हामी पनि प्रयत्न गरौँ, एकचोटि लड्न तयार हौँ, लड्नको लागि हामी तयार।
दुईटा चिज रोज्नुपर्छ, कि त हामी हुकुमवासी हो भने हुकुमवासीमै छोडिदिनु पर्यो, त्यसमा सघाउनुपर्छ, कि त जुन किसिमको रवैया छ जुन हामी हेर्दैछौँ हामीलाई सुकुम्बासी बनाउनेतिर उन्मुख देखिएको छ। आज यो सुनसरी जिल्लामा जुन इटहरीमा यो जुन कार्यक्रम हुँदैछ, यो कार्यक्रम भनेको देशैभरि हुनुपर्दछ, देशैभरि। किन त आज व्यवसायीहरू पुरै मर्कामा छन् र हामीले उहाँहरूको आँसु देखेको छौँ। विगत 1.5 वर्षदेखि यो नागरिक बचाउ अभियानमा हामी नागरिक बचाउँदै घर घर गएको छौँ। धेरै यहीँ हुनुहुन्छ हाम्रो दिदी, मलाई लाग्छ उहाँलाई हामीले केही महिना अगाडि ब्याङ्कमै गएर म्यानेजरसँगै हामीले कस्तो भनेन नि पुरै ठोकाठोकको अवस्था हुने सिर्जना भएको थियो, तर हामीले त्यो अवस्थामा पनि उहाँलाई एक किसिमको सहज होइन गराएको थियौँ। तर के हुन्छ भने हामीले 2 महिना 4 महिना 6 महिना सहज गराउँदै कति हिँड्ने, हामीले त भनिदियौँ, एउटा टाइम उहाँहरूले लिइदिनुहुन्छ, हामीले भनेको कुरा उहाँले मानिदिनुहुन्छ, फेरि उहाँको के हुन्छ त्यो ब्याज दरहरू बढेको हुन्छ, उहाँको व्यवसाय चलेको छैन, उहाँ त भोलि फेरि मर्ने अवस्थामा हुनुहुन्छ। आज राज्यले के गरेको छ, उहाँलाई अनागरिक बनाउनतिर लगिसकेको छ, घर लिलाम त होइन, अब त कस्तो भने 3 पुस्ते ब्ल्याक लिस्टेड गर्छु भनेर पत्र पठाइसकेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु राज्यलाई, कदापि यो कुरा तपाईँहरू रोक्नुहोस्, किन त आज एकदमै शिक्षित वर्गहरू यहाँ हुनुहुन्छ, म देख्दैछु आज होइन यो सभामा एकदम पढे लेखेका उहाँहरू फेरि राम्रो व्यवसाय हुनुहुन्छ, राम्रो व्यवसाय आज होइन 25-30 वर्षदेखि गरेर आउनुभएका व्यवसायीहरू हुनुहुन्छ। कोही कृषिमा लगानी गर्नुभएको थियो भने, कसैको हार्डवेयर थियो भने, कसैको तपाईँको आफ्नो फार्म हाउस थियो भने, कतिको होटल थियो। तर आज यो अवस्था देशमा किन आयो त? यसको लागि राज्यले सोच्नु पर्दछ। हाम्रो राज्य यदि गार्जियन हो भने राज्यले सोच्नुपर्छ, तर राज्य कहीँ पनि देखिएको छैन। राज्य यो कुराबाट एकदम चुकेको छ। राज्यले आज हाम्रो देशैभरिको व्यवसायीहरूको अवस्था एकदम गम्भीर भइसक्यो। व्यवसाय प्रेमप्रसाद आचार्यले आज हो 2-3 वर्ष अगाडि काठमाडौँ प्रधानमन्त्रीको अगाडि, प्रचण्डको अगाडि जिउमा पेट्रोल लाएर 25 बुँदे उहाँले एउटा पत्र पनि छोडेर जानुभएको थियो, तर राज्य त्यो कुरामा संवेदनशील भएन। त्यसको कारण देशैभरि मान्छेले विष सेवन गरे, आगो लगाए, आत्महत्या गरे, ह्याङ्गिङ गरे, विभिन्न घटनाहरू भयो। यो कुरा म एउटा स्वास्थ्यकर्मीको नाताले कतिजनाले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, म एउटा स्वास्थ्यकर्मी पनि हो, हस्पिटल व्यवसायी पनि हो। मेरो यी खनारमा हस्पिटल छ, दुईमा हस्पिटल छ। मैले देखेको छु व्यवसायीहरूले यो डिप्रेसनको जुन औषधि थियो 1-2 बट्टा हामी बेच्थ्यौँ, महिनामा 1-2 बट्टा, आज कार्टुनको कार्टुन हामी बेच्दैछौँ। त्यो खाने भनेको प्राय व्यवसायी हो। राज्य संवेदनशील हुने कि नहुने यो कुरामा? के राज्य यो कुरामा एकदम चुकेको छ। म के भन्न चाहन्छु साथीहरू, तपाईँहरू अब नचुक्नुहोस्। यो दल त्यो दल, म पनि हुन सक्छु कुनै दलमा थिएँ होला, कुनै दलको सांसदलाई जिताएको छु भर्खरै क्षेत्र नम्बर 3 मा दिनरात गरेर सँगै हिँडेको छु, तर राज्यले त के सुन्छ, हाम्रो सांसदलाई पनि यो कुरा राख्दाखेरि उहाँले सुन्नु भएन के। उहाँले यतिसम्म कि म माथि अहिले पनि म माथि मुद्दा छ, नगरेको काण्डको मुद्दा म माथि थमाइएको छ। म अहिले पनि अदालतदेखि लिएर तपाईँको सिडिओ कार्यालय धाइरहेको छु, तर के को लागि? म भनेको फेरि यो ब्याङ्किङ कर्जा मेरो खराब भएर लघुवित्तबाट लोन लिएर, सहकारीबाट लोन लिएर, या म कुनै त्यस्तो समस्यामा परेर पनि आएको होइन, तर मैले जुन मेरो हस्पिटलमा जुन अवस्था मैले हेरेँ डिप्रेसनको दबाई बिक्दैछु, यो त नराम्रो हो नि, यसलाई रोक्नुपर्छ भनेर म चाहिँ यो नागरिक बचाउ अभियानमा लागेको। र यसै क्रममा मलाई लाग्छ यो सुनसरी, मोरङ, झापा लगायत देशभर पनि म गएको छु, कतिपय ठाउँमा धेरैको ज्यान जोगाएको छु। धेरै मेरो हस्पिटलमा विनोद चौधरी भन्ने यहीँ तरहराको हुनुहुन्छ, उहाँ पनि 20-25 वर्षदेखि स्वास्थ्यकर्मी, उहाँ पनि पोलिक्लिनिक चलाएर बस्नुभएको। कोरोना पश्चात उहाँको कस्तो भने कोभिड उहाँलाई पनि भयो, उहाँको व्यवसाय थियो, व्यवसाय धाराशायी भयो। तर त्यो अवस्थामा राज्यले यो व्यवसाय किन कर तिर्न आएन, यसको अवस्था के छ, उद्योग मन्त्री छ भने उद्योग धन्दा के छ, उनीहरूले आएर सर्वे गर्नुपर्छ नि त, तर गरिदिएन नि। आज उहाँ यस्तो अवस्थामा जानुभयो कि उहाँलाई ब्याङ्कले पुर्जी घर खाली गर भनेर पत्र पठाइसक्यो, जग्गा के भन्छ जग्गा र घर आफ्नो नाममा लिएर उहाँलाई घरबाट पुरै हटाउने अवस्थामा, त्यो अन्तिम अवस्थामा उहाँ आएर इटहरी नगरमा उहाँले निवेदन दिनुभयो।
र हामीले नागरिक बचाउ अभियानबाट उहाँको घरमा गएर हाम्रो अभियानबाट यो देशको झन्डा, राष्ट्रिय झन्डा हामीले गाडेर दुर्गा प्रसाईको फोटोसहित हामीले त्यो घर खबरदार कुनै पनि व्यक्तिलाई तिमीले बेच्यौ भने नराम्रो हुन्छ, या कुनै पनि व्यक्तिले तिमीले किन्यौ भने नराम्रो हुन्छ, किन त यो किचलो भएको जग्गा हो भनेर हामीले त्यो बेलामा पत्रकार सम्मेलन गरेका थियौँ। मलाई लाग्छ के पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू जानुभएको थियो होइन, म देख्दैछु। त्यसले गर्दा म के भन्न चाहन्छु, अहिले पनि ब्याङ्कलाई सँगै राज्यलाई एउटा नीति निर्माण गर। हाम्रो अभियानले प्रष्ट रूपमा भनेको छ 20 लाख मुनिको ऋण मिना गर भनेको छ र 20 लाखभन्दा माथिको ऋणलाई चाहिँ 5% राखेर व्यवसायको मनअनुसार बसाएर 5 वर्षदेखि लिएर 25 वर्षसम्म समय देऊ। यदि पैसाको अभाव छ भने, उद्योग चलाउन अभाव छ, व्यवसाय गर्न अभाव छ भने पैसा पनि अलिक थप देऊ भने हाम्रो यो अभियानको माग हो। र हामी माग गर्दै देशैभरि सभाहरू गर्दैछौँ। यो इटहरीमा पनि हामीले कार्तिक 22 गते के अरे 12 गते कार्यक्रम गरेका थियौँ। मलाई लाग्छ कति उद्योग व्यवसायीहरू आउनुभएको थियो होला है। त्यो बेलामा मलाई पक्राउ पुर्जी जारी गरेको थियो र पनि म मञ्चमा केही कुराहरू राखेको थिएँ। आज दुःख लाग्छ स्वास्थ्यकै कुरा गर्दाखेरि, शिक्षाकै कुरा गर्दाखेरि यो इटहरीमै पिपुल्स मल्टिपल कलेज थियो जहाँ कि नर्स, स्टाफ नर्स पढाइ हुन्थ्यो। आज त्यो कलेज बन्द भएको छ। त्यो कलेज जो लगानीकर्ता छ उसको कारणले होइन, राज्यको दृष्टिले गर्दा हो, कुदृष्टिले गर्दा हो। आज यस्ता व्यवसायहरू थुप्रो छन्। आज यो देशमा कृषिको अवस्था हेर्नुहोस्, कृषिको अवस्था जुन कि एक रुपियाँ किलो, 2 रुपियाँ किलोमा कोपी बेच्न बाध्य छन्। टमाटरको अवस्था हेर्नुहोस्, लालबन्दीमा गएर 1 रुपियाँ 2 रुपियाँमा पनि मान्छे लिनेवाला छैन। खोइ राज्य कहाँ छ राज्य? त्यो किसानले त्यत्रो मिहिनेत गर्यो, पसिना आफ्नो बगायो, त्यहाँ मल खाद गर्यो, उसको पनि लगानी छ, तर राज्य चुकेको छ। त्यसले गर्दा अहिले पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु यहीँबाट र सारा देशैभरिको व्यवसाय जति पनि हुनुहुन्छ तपाईँहरू हाम्रो यो अभियानमा होस् या स्वतन्त्र रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हुनसक्छ दुर्गा प्रसाई मन परेको छैन होला, सरोज सिंह मन परेको छैन होला, तर तपाईँहरू कुनै न कुनै माध्यमबाट तपाईँहरू निक्लिनुहोस् घरबाट। आफ्नो व्यवसाय त के छ सबलाई थाहा छ, व्यवसायको अवस्था हामीले देखिसकेको छौँ। म त स्वास्थ्यकर्मीको नाताले सबलाई हेरेको छु, सबको अवस्था हेरिसकेको छु म, सब डुब्नेवाला छ। त्यसले गर्दा तपाईँहरू निक्लिनुहोस्, ज्यान जोगाउनु छ भने र राष्ट्र जोगाउनु छ भने तपाईँहरू निक्लिनुहोस्। कुराहरू छन् होइन, त्यो कुरामा म यहीँबाट वडा अध्यक्षज्यूलाई, मेयर लगायत उपमेयर, सम्पूर्ण देशभरिका मेयर, उपमेयर र वडा अध्यक्षज्यूलाई म आह्वान गर्न चाहन्छु, तपाईँले कदापि यो जुन लिलामी प्रक्रियाको लागि जुन पत्र दिनुहुन्छ त्यो रोकिदिनुहोस्। यदि व्यक्ति स्वयं आफै उपस्थित छैन भने त्यो दिने काम कदापि नगरिदिनुहोस्। र त्यति नै होइन, यदि किस्लो भएको जग्गा छ, घर छ भने कुनै पनि व्यक्तिले त्यो जग्गा नकिनिदिनुहोस्। तपाईँहरूलाई किन्नै मन छ, पैसा धेर छ भने जहाँ किस्लो छैन, कुनै व्यक्तिको छैन होइन, जो स्वतन्त्र रूपमा बेच्न चाहन्छ भने त्यस्तो किनिदिनुहोस्। मेरो आग्रह छ तपाईँहरूलाई।
हामीले अस्ति कार्यक्रम गर्दाखेरि व्यापारीहरूको अनुहारहरू हेर्दाखेरि एकदम मलिन भएको देखेको थिएँ, अँध्यारो देखेको थिएँ। आज यही हलमा चाहिँ त्यही व्यापारीहरूलाई हेर्दाखेरि हँसी खुसी हुनुहुन्छ। उहाँहरू आशाको एउटा लहर लिएर, जस्तो म पनि एउटा पीडित व्यापारी, आशाको लहर लिएर उहाँहरू यहाँनिर चाहिँ हँसी खुसी हुँदाखेरि धेरै नै खुसी लागेको छ।
बन्दै गर,
वास्तवमा यो जुन समिति हाम्रो बन्यो, हेलो, समिति बनेको छ, यो जुन समितिले चाहिँ केही काम गर्छ कि जस्तो लाग्यो।
होइन भन्नु भन्नु।
म पनि एउटा पीडित, जस्तो उहाँ सरोज तामाङज्यू पनि अघि भनिसक्नुभयो, सुशीला दिदी लेखिदिएको यसो यस्तो थियो। वास्तवमा सबै कुरा बुझ्दै जाँदाखेरि चाहिँ त्यही व्यथा नै रहेछ। जस्तो अब हाम्रो जुन ब्याङ्कले जुन हाम्रो 10 वर्षको लागि एग्रिमेन्ट गरेको हुन्छ भने 3 महिना आउँदाखेरि हाम्रो चाहिँ अब उनीहरूले टर्चर दिएर घचघचाएर अब तपाईँको चाहिँ अब के अरे तपाईँको चिठी काट्ने, तपाईँको ब्ल्याक लिस्टिङ, मेरो त ब्ल्याक लिस्टिङ पनि गरिसक्यो होला र चिठी पनि मैले बिचबिचमा तिर्दै जाँदा पनि उहाँहरूले चाहिँ त्यो प्रक्रिया किन हाम्रो प्रक्रिया हो, प्रक्रियालाई चाहिँ हामी जारी राख्नुपर्छ भनेर उहाँहरूले गर्नुभएको छ। जस्तो कुराहरू धेरै आयो, सुन पनि बेचिसक्यौँ, दाजुभाइको जग्गा घर सापट्टि पनि गरेर मेरो पनि त्यही अवस्था छ। मैले चाहिँ अब जग्गाहरू पनि भएको धितो राखेर पनि मैले ब्याङ्कमा बुझाएँ, तर पनि मेरो 35 दिने चाहिँ हटेन, अझै पनि भने नि अहिले पनि ब्ल्याक लिस्टिङमै छ।
अनि त्यसरी हट्छ कि भनेर दुई तिनवटा जग्गा पनि राखिसकेँ र त्यसमा पनि अब तनावै छ। त्यो जग्गाको पनि अब ब्याज बढ्यो, अब जोसँग लिएको छु कर्जा उसले पनि अब ब्याज बढायो, ल त्यो जग्गा पनि अब जाने अवस्थामा छ, गइ पनि सक्यो। र त्यसै क्रममा म धेरै दुःखहरू पाएको छु। एक वर्षको यो जुन लकडाउनले गर्दा म एउटा व्यापारी, मेरो चाहिँ एउटा घुँघट बुटिक ठुलो एकदम नाम चलेको इटहरीमा धेरै नै राम्रो थियो, 21-22 जना मेरो कर्मचारी थियो र अर्को मेरो कपडा पसल पनि थियो, त्यसमा पनि 3-4 जना मैले स्टाफहरू राखेको थिएँ। र यो जुन कोरोना लकडाउनको समयदेखि चाहिँ अलिकति त्यो व्यापार न्यून भयो र घर भाडा पनि मेरो थियो, राम्रै आम्दानी थियो त्यसमा। अनि मैले जम्मा 2.5 करोड लोन त्यहाँबाट चलाएको थिएँ र एक वर्षसम्म त उहाँहरूले व्यापारीहरूले राम्रोसँग भाडा पनि तिर्न सक्नु भएन र व्यापार पनि मेरो लस भयो। जुन बुटिकमा मैले लगानी गरेको थिएँ, जुन कारिगरहरू थियो उहाँहरूलाई त पाल्नुपर्ने, मैले एक वर्षसम्म घरबाटै धाएर जसरी भए पनि पालेँ, किनभने अब व्यापार हो, उहाँहरूलाई मैले निकालिदिएँ भने पछि पाउँदैन, यो व्यापार मेरो यो हुन्छ भनेर जसो तसो गरेर 2 रुपियाँ 3 रुपियाँ गर्दै ब्याजमा भए पनि उहाँहरूलाई यो गरेँ। र एक वर्षसम्म मैले चाहिँ त्यहाँ किस्ता बुझाउन सकिनँ, बिचबिचमा 1 लाख 2 लाख पनि बुझाएँ, त्यो 1-2 लाखले केही पनि हुँदैन भन्यो भने नि सबैतिर गएर साथीभाइ इष्टमित्रबाट 3 रुपियाँ 4 रुपियाँ गर्दा गर्दै मैले मिटर ब्याजमा पनि मैले पैसा चलाएँ। जुन 10,000 मैले चलाएपछि त्यो पैसा 3 वर्षमा मेरो 1 करोड भयो। 1 करोड हुँदाखेरि के भन्यो भने त्यो के अरे 1 करोड हुँदा मैले 30 लाख पनि तिरिसकेँ। त्यसमा के भन्यो भने 1 करोड भयो, तपाईँको 60 लाख भयो। अब 60 लाखमा तपाईँको 30 तिर्नु, तपाईँको 30 बाँकी छ भनेर मेरो चेक पनि अहिले चेक बाउन्स छ, अनादरमा मेरो मुद्दा चलिरहेको छ। निशान कुमार चौधरीसँग चाहिँ मैले त्यो कारोबार गरेको हो। त्यसमा उसले आफै भरेर पनि फेरि 30 लाख गरेर चेक अनादरमा मुद्दा चल्दैछ मेरो। र त्यसमा पनि म पीडित भएँ, किन 10 लिएर मैले 60 तिरेँ, 30मा तिरिसके तापनि मेरो 30 त्यहीँनिर छ। अब देख्दाखेरि त सरकारको नियमअनुसार अरूले देख्दा पनि त चेकमा चाहिँ अब तपाईँले चेक दिनुभयो, पैसा चलाउनु भयो भन्ने भयो, त्यो चाहिँ देखियो। त्यसरी चाहिँ अब त्यस्तोमा पनि म पीडितै भएको छु भने त्यो अवस्था त्यो ब्याङ्कमै तिर्नलाई चाहिँ मैले दिनको 10ले चाहिँ ब्याजमा 10 लाख रुपियाँ लिएको थिएँ, तर पनि मेरो त्यो सिआइसी क्लिन भएन। सिआइसी क्लिन भएन, फेरि 35 दिनै चिठी काट्न थाल्यो। त्यसो गर्दा गर्दै सबै अब भएको जति छैन, अब त्यही छ, एउटा घर छ, अब त्यही व्यापारहरू छ, त्यसमा पनि उहाँहरूले चिठी पठाएको पठाइ गर्नुहुन्छ, पञ्जीकृत गर्ने र लिलामीमा तपाईँले राख्ने। आज बिहानै म्यानेजरहरू पनि आउनुभएको थियो, अनि मलाई एकजना भाइले, ब्याङ्क भाइले फोन गर्नुभयो, दिदी कहाँ हुनुहुन्छ भन्दाखेरि म घरमा छु भने, के तपाईँले चाहिँ अब के गर्ने, यो तिर्ने कि नतिर्ने हो भने मैले तिर्ने नि, किन नतिर्ने, मैले जग्गा बेचेर तिर्छु भने तपाईँको जग्गा बेचेर तिर्नु भन, मैले किन बेच्नु जग्गा, म पैसा तिर्छु भनिरहेको छु त, पैसा तिर्छु भने मैले। अनि तपाईँले अब यो के गर्नु भएन भने तपाईँको त लिलामीमा जान्छ, लिलामीमा गएपछि तपाईँले 1 रुपियाँ पनि पाउनुहुन्न, तपाईँको त्यसैमा हामीले ब्याङ्क नाममा लिने, अनि त्यही ब्याङ्क नाममा लिएपछि तपाईँको त त्यतिकै जान्छ, तपाईँले त धेरै सहज गरिदिइसक्यो, तर तपाईँले चाहिँ खोइ के एक्सनै लिनु भएन। अनि सरकारको नीति नियमै यही छ, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भन्यो। अनि मैले भने किन सकिँदैन र, चेन्ज हुन्छ नि, जुन नियम पच्दैन भने, जनताले जुन नियम पच्दैन भने त्यो किन चेन्ज हुँदैन र, त्यो नियम चेन्ज हुन्छ भनेर मैले आँट लिएर गरेँ भने त्यतिखेर। अनि फेरि उहाँहरूले आउनुभयो, फेरि तपाईँको यस्तो यस्तो, तपाईँको त अब 21 दिनको पञ्जीकृतको के अरे सिफारिस लिन हामी के अरे वार्ड अध्यक्षमा गएको, वार्डमा गएको थिएँ, त्यहाँ अब तपाईँको 21 दिन पुगिसक्यो, भोलिदेखि तपाईँको प्रक्रिया चालु हुन्छ, गर्नु तपाईँको प्रक्रिया तपाईँ गर्नु, हाम्रो प्रक्रिया हामी गर्छु, किन तुरुन्तै म बेच्नु र। अनि उहाँहरूले फेरि सजेसन के निकाल्नु भयो भने तपाईँको त्यो घर उतापट्टिको दाईसँग हामी कुरा गरौँ, दाईलाई चाहिँ त्यो घर अब तपाईँको अब 2.5 करोडको लोन छ, 3 करोड भयो, उतापट्टिको दाईलाई के अरे कुरा गरेर हामी चाहिँ त्यो लोन उता दाईको नाममा स्वाप गरिदिन्छु, किन तपाईँ जानु पऱ्यो र, म आफै गइहाल्छु नि दाईसँग कुरा गर्न भने मैले। मलाई त्यो घर बेच्नै छैन भने म किन दाईहरूसँग कुरा गर्न जानु, तपाईँ किन जानुहुन्छ दाईहरूसँग कुरा गर्न भने मैले। त्यति सहज गरेर मैले धेरै नै प्रयास गरेँ। एक वर्षको अन्दरमा मैले धेरै ब्याङ्कहरू पनि गएँ, धेरै ठाउँमा मलाई दलालहरूले पनि ठग्यो, 25,000 दिनु दिदी, 30,000 दिनु, त्यसो गर्दा गर्दै मैले 5 लाख रुपियाँ पनि मैले सकेँ। तपाईँको अब यसरी ब्याङ्क यो गरिदिन्छु, तपाईँको ब्ल्याक लिस्टिङ छ, एक त मलाई निशान चौधरीको त्यो चेक अनादरमा पनि ब्ल्याक लिस्टिङ छ, दुईतर्फबाट मलाई ब्याङ्कबाट ब्ल्याक लिस्टिङ भएको छ, त्यसमा पनि दुवैतर्फबाट च्यापिरहेको छ।
पछि कुरा गर्दा गर्दा उसले के भन्यो भने हामी दुईजना मिलेर तपाईँले चाहिँ प्लानिङ खेलेको, तपाईँ दिदी यो जसरी पनि यो गर्नु, लोन चाहिँ स्वाप गर्नु भन। अनि मसँग त्यस्तो स्वाप गर्ने पैसा छैन भाइ, पैसा भए त म गर्थेँ। अनि त्यसो गर्दा गर्दै चाहिँ अब ब्याङ्कहरू पनि धेरै गएँ, मलाई दलालहरूले पनि ठग्यो। एकजनाले के भन्यो भने सिआइसी तपाईँको सिआइसी लागेको छ, सिआइसी यो गर्ने अनुसूचीबाट तपाईँको सिआइसी के अरे क्लिन हुन्छ, तपाईँ 2 लाख रुपियाँ दियो। फेरि दिएँ मैले। भरे त्यो मान्छेको न मोबाइलमा पनि फोन गर्दा मोबाइल स्विच अफ भयो, न सिआइसी मेरो छोप्यो, सिआइसीको चक्करमा दौडिरहेँ। अनि त्यसो गर्दा गर्दै फेरि मैले के भन्नुभयो भने एकजनाले तपाईँको प्रभु ब्याङ्कमा छ, प्रभु ब्याङ्कबाट फेरि ऋण हुन्छ भन्यो। अनि त्यसपछि म फेरि प्रभु ब्याङ्कमा प्रोसेस गर्दा गर्दै रिकभरी भ्यालुएसन भयो मेरो। पहिला चाहिँ अब कति 4.5 करोडमा रोका थियो मेरो, अनि अहिले गर्दाखेरि उनीहरूले कति पुरा 1 करोड भ्यालुएसन पुगाइदियो। अनि तपाईँले 3 करोडको जग्गा थप्नुपर्छ, 3 करोडको जग्गा थप्नुपर्छ, तपाईँलाई 4 करोड लोन, तपाईँको 4 करोड लोन, अनि अब 3 करोड त उता हुन्छ, 1 करोड चाहिँ तपाईँलाई हुन्छ, अब तपाईँले 3 करोडको जग्गा थप्नु। अनि मैले भने मसँग जग्गै छैन, 3 करोडको जग्गा मैले कहाँबाट थप्नु त? तपाईँले सक्नुहुन्छ भने त्यो 4.5 करोडमा रोका छ त्यसमा थप्नु। अनि टाइम पनि तपाईँले कति दिनु? उहाँले भन्नुभयो नि दिदीको, उहाँले पनि भन्नुभयो दिदीको केसमा हामी ब्याङ्क गयौँ, उहाँले 6 महिना टाइम भयो, त्यो टाइमले अब कति पर्खिनु र, त्यो टाइमले भएन भन्दाखेरि त्यस्तो त्यस्तो छ। अब सरकारको अब भनौँ, अब यहाँ हाम्रो के छ भने हाम्रो स्थानीय सरकारले पनि यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ र वाडा अध्यक्षहरूले पनि हामीलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। वाडा अध्यक्षज्यूहरूले पनि अहिले बिहानको न्युज हेरेँ, 1 नम्बर वाडा अध्यक्षज्यूले सिफारिसै दिनु भएन। त्यसरी चाहिँ वाडा अध्यक्षज्यूले पनि अब ब्याङ्कको दबाबमा गएर सिफारिस दिनुभयो भने त्यो गलत हो। किन आफ्नो जनता आफ्नो नागरिक बचाउनु छ भने उहाँहरूले चाहिँ त्यसरी के अरे सिफारिस दिनु भएन। उहाँहरूले चाहिँ अब हामी सिफारिस दिँदैनौँ, तपाईँहरू जेसुकै गर्नुहोस् भन्नु पर्यो। अनि बिहान चाहिँ के भन्यो भने के अरे सरकारीको नीति नियमै यस्तो छ, के अरे तपाईँहरूलाई वकिलहरूले के गर्छ र, वकिलहरूले के गर्छ र, वकिल त पैसा खाने हो नि, तपाईँको सरकारी नियमै यस्तो छ, वकिलले चाहिँ केही गर्न सक्दैन भनेर पनि भन्यो म्यानेजर आएर त्यसरी चाहिँ। अनि के अरे तपाईँहरूको त जसरी भए पनि हामी त गर्नै पर्छ प्रक्रिया, तपाईँहरूको त लिलामी जान्छ नै, जति नै भड्काए पनि केही हुँदैन, गर्नु न तपाईँको प्रक्रिया हो, गर्नुहोस् भने मैले। यति चाहिँ आँट आयो। किनभने म चाहिँ पहिला निराशै थिएँ भनौँ नि, अभियन्ताको अब उहाँहरूसँग जोडेँ, अलिकति अब बोल्न सिकेँ, यसरी रहेछ भनेर, नभए म पनि त्यसरी नै हिँडिरहेको थिएँ। अब के गर्ने, मर्ने अवस्था हुन्थ्यो, झुन्डिने अवस्था भइरहेको थियो। अभियन्ताको यो नागरिक बचाउ अभियानले चाहिँ धेरै नै कुराहरू सिकायो कि होइन यसरी जानुपर्छ दिदी, यसरी हो भनेर सिकाउँदाखेरि मलाई चाहिँ एकदम खुसी लागेको छ। यदि यो सङ्गठन बनेको छ भने यो सङ्गठनले राम्ररी काम गरोस् र सरकारले पनि यो नीति नियम जुन हाम्रो बनेको छ, जुन नपच्ने नीति नियम छ, यसलाई चाहिँ अब सुधार्नु पर्यो। किनभने जनता हाम्रो बेघर भइरहेको छ। इटहरीमा हेर्ने हो भने यहाँ निस्केको छैन अहिले मान्छेहरू, तर एक एक घरमा एक एक घर त्यस्तो परिस्थितिमा गइरहेको छ। ब्याङ्कले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको नियमले गर्दा हाम्रो धरातलमा परिरहेको छौँ हामी। तर यो चाहिँ उहाँहरूले नीति नियम चाहिँ कहिले चेन्ज गर्ने र? अनि सेटिङमा तपाईँहरूले लोन पाउनुहुन्छ फेरि भन्छ, 15% तपाईँहरूले दिनुभयो भने सेटिङमा लोन पाउने, अनि ब्ल्याक लिस्टिङ पनि खुल्ने भन्छ। यो चाहिँ के हो त? यस्तो यस्तो अवस्थाहरू छ। अब जस्तो ब्याङ्कले नै चेक बाउन्स गर्ने त्यो पनि नियम त निकालेको हो नि त, त्यसमा पनि चेक बाउन्समा पनि मान्छेहरू त धेरै पीडित भएको छ नि। आफूले भरेको त्यो चेकमा पनि उहाँहरूले चाहिँ नहेरिदिने, अनि के चाहिँ उहाँहरूले चाहिँ अनि ब्ल्याक लिस्टिङ गरिदिने। जब हामी चाहिँ ब्याङ्कमा जाँदाखेरि हामी आफै लेखेर जाँदाखेरि तपाईँको यहाँ मिलेको छैन, त्यहाँ मिलेको छ, तपाईँको पैसा हुँदैन। 9 लाखको जुन हामी चेक काटेर जाँदाखेरि 9भन्दा बढी भयो भने 10-11 लाख छ भने तपाईँको यो भएन। अनि अरूको चेक चाहिँ जति हुँदा पनि करोडौँ भर्दा पनि उहाँहरूको चेक चाहिँ हाम्रो चेक चाहिँ ब्ल्याक लिस्टिङ गरिदिने। यो चाहिँ कुन नीति नियम बनाएको हो त राष्ट्रिय वाणिज्य ब्याङ्कले? यसलाई चाहिँ खोजी नीति नगर्ने? यस्तो पीडित भइरहेको छ, तर स्थानीय सरकारले के हेरिराख्नु भएको छ? यसमा चाहिँ निगरानी गर्नु परेन? उहाँहरूले बजेट भन्नुहुन्छ, उहाँहरूको भाषण मात्रै हो। त्यही कारणले म पार्टी पोलिटिक्सको कुरा त गर्दिनँ, पार्टी पोलिटिक्स आफ्नो ठाउँमा छ। म पनि एउटा थारू महिला सभाको एउटा जिल्ला अध्यक्ष हुँ, अग्रज हुँ र महिलाहरूको पीडा पनि जहिले पनि यही पीडा आइरहेको हुन्छ। जहिले पनि फोन गर्नुहुन्छ उहाँहरूले, महिलाहरू पीडित भइरहेको हुन्छ, दिदी यस्तो भयो यस्तो भयो, घर पनि अब अहिलेको अवस्थामा के छ भने जग्गा धितो राख्दा पनि फिर्ती कागज पनि नदिने, अनि जग्गा धितो राखेर पनि फेरि त्यही ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। अब ब्याङ्क टचर दिन गएपछि गएको गइ गरेपछि त त्यो जग्गा धितो राख्नु पर्यो। त्यो जग्गा धितो राख्दा पनि त्यहाँ पनि मार्केमा छ। अब किन फिर्ती कागज दिएन भने त्यो त जग्गा गयो, अनि त्यही जग्गा लगेर फेरि अर्को ब्याङ्कमा राखिदिन्छ उनीहरूले। त्यस्तो त्यस्तो भूमाफियाहरूले गरिरहेको छ। यसमा चाहिँ कसले निगरानी गर्ने त? यसमा छैन, न सरकारले निगरानी गरेको छ, न कसैले आवाज उठाएको छ।
छौँ होइन। म पनि समस्यामै छु। अहिले पनि भर्खरै आउँदा आउँदै प्रदेशको हाकिमसँग गफ गर्दै आउँदै थिएँ होइन। उहाँले अहिले पनि त्यो जग्गा बेच्नुहोस् के बेच्नुहोस् भनेर लागिराख्नु भएको छ। समस्या जग्गा बेचेर ऋण तिरेर मात्रै पनि होइन, हामी व्यापार गर्ने मान्छे, हामीले लगानी गरेका छौँ, हामीलाई व्यापार गर्ने वातावरण चाहिएको हो। व्यापार गर्ने वातावरण चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ सरकारले बुझिदिनु पर्यो। मेरो बारेमा भन्नै पर्दा म 2003 को नेपाल इन्जिनियरिङ कलेजको कम्प्युटर इन्जिनियरिङ गरेको मान्छे होइन। म केही गर्छु भन्ने हिसाबले चाहिँ मैले आफ्नै देशमा केही गर्नु पर्यो भन्ने हिसाबले चाहिँ म यहाँ नेपालमा आएर 2-3 वर्ष विदेश पनि बसेँ। त्यसपछि फर्केर आएपछि चाहिँ मैले यहाँ कृषि पेसा गरौँ न भन्ने हिसाबले चाहिँ हाम्रो पुर्खौली पनि अब कुखुरा पालनको कामहरू गर्नुहुन्थ्यो मेरो बुवा ठुलो बुवाहरूले। मैले त्यसलाई नै कन्टिन्यू गरेर चाहिँ मैले 2000 लगभग 72 सालतिर चाहिँ अलिकति ठुलै रूपमा गरौँ भनेर पोल्ट्री चाहिँ इस्टाब्लिस गरेँ। मेरो पोल्ट्री फार्म चाहिँ बर्खा लाइभ स्टक भन्ने तपाईँको बर्खा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। स्टार्ट गर्दाखेरि अब त्यतिखेरको माहौल हेर्दाखेरि चाहिँ अब ब्याङ्कले चाहिँ यसरी हौसला दियो होइन, जे गर्दा पनि सकिने रहेछ नेपालमा त, काम गऱ्यो भने त कमाइने रहेछ पैसा भन्ने हिसाबले हामी पनि काम सुरुमा स्टार्ट गर्दाखेरि 500 करोड रुपियाँले स्टार्ट गऱ्यौँ। काम राम्रै भइरहेको थियो, फुल फेजमा गएँ म पनि। पैसा त्यतिखेर पनि तिर्न सकिरहेको थिएन किनभने भर्खरै इस्टाब्लिस हुँदै थियो, 1-1.5 वर्ष भयो। त्यसो यो 78 सालमा आइपुग्दाखेरि चाहिँ मेरो फर्ममा चाहिँ यो कार्तिकको बाढी पस्यो। 78 सालको कार्तिक 2 गतिको बाढी, त्यो 3 दिन अविरल वर्षाको कारणले चाहिँ त्यो बाढी मेरो फर्ममा छिर्यो। मेरो 25,000 कुखुरामा लगभग 23,000 कुखुरा त त्यही रातमै ध्वस्तै भयो भने चाहिँ अलमोस्ट 3.5 करोडको क्षति भयो त्यो दिनदेखि। तर त्यो बाढी गइसक्दाखेरि मैले हिम्मत चाहिँ हारिनँ। त्यसकै भोलि त्यही दिन नै मैले कुखुरा अर्को अर्डर गरेँ, मलाई चल्ला चाहियो है भनेर मैले 2 महिनापछि चल्ला पनि पाएँ। तर अब त्यहाँबाट समस्या सुरु भयो कि म त जिरोमा गइसकेँ नि त, अब मसँग त पुँजी पनि छैन, ब्याङ्कलाई पैसा पनि तिर्नुपर्ने छ। भनेपछि ब्याङ्कले चाहिँ के गर्यो भने मेरो 78 सालदेखि अहिलेसम्म 81 सालसम्म आउँदै गर्दाखेरि मेरो 8 करोड लोन अहिले 12 करोड पुग्यो। मसँग पर्याप्त पुँजी छैन, तर ब्याङ्कले बढाउँदा बढाउँदा उसको ब्याज खाएर लगिसक्यो। मैले मार्केटबाट उठाएर भए पनि अहिले काम चाहिँ चलाइरहेको छु, तर ऋण त बढ्दै गयो नि त। अब 4 करोड ऋण त उनीहरूले ब्याजमै खाइदियो, सावा र ब्याजमै खाइदियो भनेपछि चाहिँ अब कसरी जाने क्या अगाडि। अब म त्यो बाढी नगइदिएको भए 25,000बाट 40,000मा जाने मेरो टार्गेट थियो, योजना थियो होइन। अब त्यो त सबै कल्पनै नगर्न सक्ने अवस्था भइसक्यो। अहिले पनि मलाई चाहिँ अब कस्तो लाग्ने, अब त जिन्दगी यत्तिकै जाने रहेछ, पैसा त कमाउनै नसकिने भयो व्यापार गरेर चाहिँ। अब एउटा उमेर हुन्छ है, उमेरमा केही गरे भए चाहिँ हुन्थ्यो। अब लगभग 50 वर्षको पुग्न लागिसक्यो, अब गर्ने के, अर्काको जागिर खान जाउँ त्यो पनि हुँदैन होइन। 10, 20, 50 हजार रुपियाँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने कि समाजमा केही गर्ने भन्ने कुरा। अब हामी जस्तो मान्छेलाई चाहिँ एकदमै गाह्रो भयो कि अब कहाँ जाने त। 20-22 वर्षको भएको भए ल फेरि केही गरौँ, विदेश जाउँ अथवा केही गरौँ भन्ने हुन्थ्यो। अहिले त अब ऋण तिर्ने अवस्था पनि छैन, कमाउँछु भन्ने पनि अवस्था छैन कि। बच्चा बुच्चीहरू दिनदिनै बढिरहेछन् होइन, अब भोलि उनीहरूको भविष्य पनि सोच्नुपर्ने अवस्था छ। अब ब्याङ्कैको अवस्था, ब्याङ्कलाई ल ऋण तिर्दिउँ न त, सबै ऋण जग्गा बेचेर ऋण तिर्दिउँ भन्दाखेरि पनि अहिलेको जुन यो अवस्था छ आर्थिक मन्दीको कारणले जग्गा 2 करोडको जग्गा 1 करोडमा पनि किन्न मान्दैनन् मान्छेहरू भनेपछि अहिलेको अवस्थामा चाहिँ एटलिस्ट हामीले चाहिँ हाम्रो जुन यो अब यो अभियान सुरु भएको छ होइन, हजुरहरूले सुरु गर्नु भएको छ, हामी जोडिएको छौँ। एटलिस्ट सरकारले चाहिँ हामीलाई के अरे बिजनेस गर्ने वातावरण चाहिँ दिनु पर्यो भन्ने कुरा चाहिँ हो। पैसा नतिर्ने भनेको छैनौँ हामीले पनि ब्याङ्कलाई होइन, ब्याङ्कलाई पैसा तिर्ने हो, तर हामीलाई पनि अब बिजनेस गर्ने वातावरण समय अवधि चाहिँ दिनु पर्यो। हामीले जस्तो म 10 लाख रुपियाँ महिनाको तिर्नुपर्ने छ भने म 1 लाख रुपियाँ तिर्न सक्छु भने मलाई त्यो वातावरण बनाइदिनु पर्यो सरकारले। त्यो हुँदाखेरि मेरो घरबार पनि जोगिन्छ होइन, बिजनेस पनि हुन्छ, बिजनेस कमाएरै दिने हो। र म चाहिँ अहिले ब्याङ्कसँग चाहिँ फाइट चाहिँ कसरी गर्दैछु भने जस्तो मेरो लसमा पनि पार्टनर हुनु पऱ्यो ब्याङ्क, किनभने ब्याङ्कले मलाई लोन दिँदाखेरि म तेरो पार्टनर हो है भनेर दिएको छ नि त मलाई लोन। म डुब्दै गर्दाखेरि ऊ पनि लसको भागीदार हुनुपर्छ, त्यो चाहिँ होइन भने उसले पनि त्यो चाहिँ हाम्रो लोनलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा। अनि अस्तिदेखि यहाँ कुरा पनि आइरहेछ, जस्तो लङ टर्मको लागि लोन दिएको हुन्छ, 3 महिनामै सिआइसी बिग्रिएर ब्ल्याक लिस्टिङ हुन्छ, के के हुन्छ होइन, डिफल्टर भइसकेका हुन्छौँ। अब यो समस्याहरूलाई चाहिँ अब कसरी समाधान गर्ने? यो आवाज त अब एक्लै दुईजनाले गरेर त हुँदैन, यो देशव्यापी नै जानुपर्छ यो आवाजको लागि। मेरै भाइहरू पनि अहिले कतिपय ब्याङ्कहरूमा चाहिँ प्रदेशका हाकिमहरू छन्, मैले उनीहरूसँग सल्लाह गरेको, ब्याङ्कले त केही गर्न सक्दैन है, सरकारको नीति आयो भने मात्रै हो केही भन्ने। तर पनि हामीले जुन हिसाबको अभियान सुरु गरेका छौँ, यसलाई चाहिँ हामीले सबैजनाको साथ सहयोग भयो भने चाहिँ हामी अवश्य पनि हाम्रो बिजनेसलाई जोगाउन सक्छौँ कि आफै देशमा केही गर्न सक्छौँ कि भन्ने चाहिँ अझै पनि यो समूह देख्दाखेरि चाहिँ अलिकति आश लागेको हो।
व्यवसाय गर्नको लागि तपाईँले ऋण दिनुभयो, आगो लाग्यो तपाईँले इन्सुरेन्स गरिदिनु भएको रहेछ, हामीलाई के थाहा होइन? तपाईँसँग ऋण ऊ लिँदाखेरि तपाईँले गरिदिनु पर्ने, हलको लागि हो, हलबाट पैसा उठाएर दिने हो भनेपछि त हलको इन्सुरेन्स गर्नुपर्ने नि, बिल्डिङको मात्रै हुन्छ भन्दाखेरि म्यानेजरले भन्यो सरी, हामीले पहिलो पटक तपाईँको यो के अरे सिनेमा हलको लोन खाने व्यक्ति पहिलो पर्यो, यसमा सरी, अब के गर्ने? मैले भने तपाईँहरू अब या त फेरि पैसा दिनुहोस्, ऋणै दिनुहोस्, ऋण दिनुभयो भने फेरि चलाउँछु, व्यवसाय गर्छु, ऋण तिर्छु, या त म तिर्नै सक्दिनँ, तपाईँहरू कुन निकायमा जानुहुन्छ जानुहोस्, या त म त तिर्न सक्दिनँ। सिलिन्डर गरेँ मैले। त्यसपछि काठमाडौँ गएँ, त्यहाँ सिओसँग भेटेँ, तर सिओ पनि राम्रै थियो, त्यस बेला राम्रै थियो, यताउता मलाई थपिदियो। त भनेको मतलब 2.5 करोड थियो, 2.5 करोड रुपियाँ त फेरि थप्नु पऱ्यो नि त्यसमा। आगो नलागेको भए त केही हुने थिएन होइन, राम्रै हुन्थ्यो। तर त्यो थपेर अहिले चाहिँ के भयो भनेदेखि हाम्रो बिजनेस भनेको फिल्म राम्रो आयो भने, दर्शक आयो भने पैसा तिर्ने त हो नि, हो। तर अहिले धेरै राम्रा कुराहरू आयो क्या, तपाईँहरूले ताराजीले नै धेरै राम्रो कुराहरू गरिसक्नुभयो, अरू वक्ताहरूले पनि धेरै कुरा गर्नुभयो, धेरै अब म उतातिर म दोहोऱ्याउन चाहन्न। तर एउटा सल्लाह र सुझाव म के दिन्छु भनेदेखि म पनि ब्याङ्किङ कारोबारै होइन 30-35 वर्ष भइसक्यो मलाई। म काठमाडौँमा हुँदाखेरि 1 लाखबाट म 43-44 सालदेखि ऋण खाएको, त्यही ब्याङ्कको प्रेरणाले मैले यो म्याजिक सिनेमा हल पनि खोलेको हो। राम्रै तिरेँ, 1 लाख खाएँ, फेरि चुक्ता गर्दा होइन परशुरामजी तपाईँ राम्रो हो, राम्रो किन हुन्थ्यो भने म जागिर गर्थेँ होइन, नेपाल टेलिभिजनमा हुन्थ्यो, म्युजिक नेपालमा हुन्थ्यो, अनि एनएफडिसीमा थिएँ म होइन, 2-3वटा ठाउँमा म जागिर गर्थेँ। मेरो मिसेस पनि इन्जिनियर होइन, ऊ पनि जागिर गर्थ्यो, त तलब तिर्न सक्थेँ क्या, धेरै ब्याङ्क पनि थिएन होइन। त त्यस बेला त्यसकै परिणाम चाहिँ पछि ऊ गर्दाखेरि उहाँले नै दिनुभयो, यस्तो यस्तो छ, तपाईँ अब यो कम्प्लेक्स हलको लागि व्यापार गर्नुहोस्, यहाँ के अरे तराईमा छैन, त्यस बेला यो इलाइट सिनेमा पनि थिएन, सिनेफ्लेक्स पनि थिएन, इलाइट सिनेमाको भर्खर ऊ चलिरहेको थियो। अनि म चलचित्र सङ्घको पनि काठमाडौँमा म अध्यक्ष थिएँ, म त उसैले गर्दाखेरि दियो। पछि अनि मैले त्यही कुरा भने तपाईँ पैसा लिनको लागि, इन्भेस्ट गर्नको लागि अनेक किसिमको कुराहरू लोभ लालच दिनुहुन्छ, तर त्यही व्यक्तिले 2 महिना 3 महिना तिरेन भने उसलाई चाहिँ के गर्नुहुन्छ, ब्ल्याक सूची पार्नुहुन्छ, अनि यता यो गर्नुपर्छ, तपाईँको के अरे श्रीमानले लिएको छ भने एकजनाले लिएको छ, उसको श्रीमतीको नाममा, छोराको नाममा, बाउको नाममा 3 पुस्ते 4 पुस्तेको नाम लेखेर तपाईँ चिठी पठाउनुहुन्छ। यो चाहिँ राम्रो होइन। गल्ती गर्छ एकजनाले भने सधैँ सबैले पाउने होइन क्या हो। त्यसकारण तपाईँहरूको यो अभियानमा सुशीलाजीले मलाई अस्ति नै भन्नुभयो, तर अस्ति मलाई अलिकति गाह्रो भयो, मेरो फिल्म रिलिज थियो शनिबार होइन, मान्छेहरू थियो, स्टाफहरू बिदा लिएको हुनाले म आउन सकिनँ बहिनी भनेर पनि भने, तर आज म आउँछु है, यो कुराहरू तपाईँहरूसँग म जोड्छु होइन। दुर्गा प्रसाईलाई पनि म राम्रोसँग चिन्छु, म एउटा पत्रकार एउटा कलाकारको हैसियतले र अरू अरू व्यक्तिहरूलाई पनि म चिन्छु, तपाईँहरूसँग म सहकार्य गर्न चाहन्छु पनि, एकदमै राम्रो कुराहरू ल्याउनु भएको छ। तर अलिकति के छ भनेदेखि यो आवाज चाहिँ एक दुईवटा आवाज मलाई मनमा लागेको, फेरि म बोलेको नबोलेको फेरि धैर्य छैन भने म छोटो गर्छु न त जायज कुरा होइन। म एउटा पत्रकार भएको हुनाले र कलाकार भएको हुनाले र अनुभवी भएको हुनाले होइन, धेरै चिजहरू अनुभव भएको हुनाले म अलिकति राख्न चाहन्छु।
जस्तै कि सहकारीकै नाम लिउँ न, किसान कल्याणको मेरो थोरै लोन छ क्या, थोरै लोन छ, त्यहाँबाट पनि लिएको छु। एउटा आगो लागिसकेपछि मलाई अलिकति उतार चढाव गर्नको लागि अलिकति चाहियो भनेर ल चिनेकै मान्छे, अनि 25 लाख रुपियाँ तिरे पनि यसो हल, त्यसपछि चल्यो, ऊ गयो। अलिकति कम भएपछि उसले के गर्यो भने 5-6 महिनाको मेरो चाहिँ ड्यु देखायो क्या, ड्यु देखायो, ड्यु देखायो, ड्यु देखायो। अनि मैले भने किस्ता कति पर्छ भनेर 25-30 हजार रुपियाँ पर्छ भनेर भन्यो। मैले 25-30 हजार रुपियाँ हालेँ, अनि उसले ब्याज मात्रै लिँदो रहेछ क्या। अनि मैले उसँग के अरे शालिग्रामजीसँग त्यहाँ लोन शाखासँग हकाहकी मैले कुरा गरेँ, तपाईँले EIM भनेर लोन लिनुहुन्छ, काट्नुहुन्छ, तपाईँको त्यो ड्यु छ भने पहिला जस्तै वैशाखको छ भने वैशाखको पहिला काट्नुहोस् न, सामा ब्याज पहिला उताको काट्नुहोस्, त्यसपछि वैशाखदेखि ज्येष्ठको छ भने सामा ब्याज काट्नुहोस्। यो होइन कि पहिला आफ्नो ब्याज मात्रै खाने, आफ्नो स्वार्थ मात्रै देख्ने, सामा चाहिँ राखिराख्ने। यो धेरै ठुलो कुरा हो है। तपाईँहरूलाई पनि म भन्दैछु, यो कुराहरू अध्ययन छैन भने अध्ययन गर्नुहोस्, अनि नागरिक समक्ष तपाईँहरू आउनुहोस्, आवाज उठाउनुहोस् र सत्य तथ्य आवाज उठाउनु भयो भने आज 15-20 जना छौँ भने भोलि हजारौँ मान्छे आउँछ। यहाँ हामी व्यापारीहरू यो इटहरी मात्र होइन कि यो प्रदेश नम्बर 1 भनौँ या नेपालभरिकै घर घरै ऋण खाने मान्छे छ। ऋण खाने व्यक्ति त कोही छैन हो। कसैले लुकाउन सक्छ होइन म ऋण खाएको छैन, सोझो बन्न खोज्छ, तर म मान्दिनँ, किनकि घर घरमा लघुवित्त छिरेको छ होइन। 10 जना उठाएर ए देबे देबे भनेर भन्छ, हात उठाउँछ, ऋण लिएको छ, उसको घरमा तल्चा लागेको छ हेर्नुहोस्। अनि त्यहाँ पनि के गर्छ भनेदेखि अलिकति पैसा हुन्छ, किसानीहरूलाई पनि अलिअलि पैसा हुन्छ, पैसा दिन्छ, ब्याजमा मात्र काट्छ क्या। तर त्यो महिनाको सामान र ब्याज पनि काटिदियो भने त अर्को महिनाको उसलाई ब्याज त कम हुन्छ नि। हो, यो गहन विषय हो। तपाईँ नेतृत्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यो कुरामा चाहिँ धेरै आवाज उठाउनुहोस्। र आयो जस्तै सुशीला बहिनीको कुरा पनि अहिले सुने, मलाई थाहा थिएन, तर अहिले कुरा सुन्दाखेरि यो एकदमै ऊ भयो क्या, तनासाई क्या, तनासाई। उनीहरूले चिठी हामी पनि ब्याङ्कमा ऊ गरेका छौँ होइन, 50वटा पेजमा ऊ सिग्नेचर गर्न लगाउँछ क्या। हामीलाई हतार हुन्छ पैसा कहिले पाउने, हुन त जसलाई पनि हो होइन, मनुष्य मान्छे हो, लोभी मान्छे हो हामी। 50वटा पेज हुन्छ, सानो सानो पेज है, पुरै भरेको हुन्छ। यहाँ औँठा छाप लगाऊ, यहाँ लगाऊ, यता दायाँ गर, यता बायाँ गर, अनि यो पुगेन भने घरमा जाऊ, अब को ससुरो छ कि बुवा छ बाजे छ, उसलाई घरमा गएर सिग्नेचर गराउँछ। पढ्न केही थाहा छैन है हामीलाई केही थाहा छैन। त्यो गरिसकेपछि सिग्नेचर गराइसकेपछि जब लोन बिग्रिन्छ त्यसपछि उसले के भन्छ, तपाईँले सिग्नेचर गर्नुभएको होइन, त्यो पढ्नुभएको होइन, यहाँ खराबी छ क्या। यो आवाज उठाउने कसले होइन? त्यसकारण चाहिँ हामी अभियन्ताहरूले यो आवाज उठाउनुहोस्। हामी ब्याज त तिर्नै हो। अहिले सरकार हेर्नुहोस्, म त कहिलेकाहीँ म के भन्छु भने बेकार यो बैंक खोल्यो हौ। अघि ऊ के अरे स्वास्थ्य कर्मी साथीले भन्नुभयो नि के अरे डिप्रेसनको, म डिप्रेसन मलाई थाहै थिएन हौ, जिन्दगीमा थाहा थिएन। यत्रो अब 60-62 वर्ष भएँ है, डिप्रेसन थाहै छैन, डिप्रेसनको औषधि कस्तो हुन्छ भनेर। हुन त अहिले पनि खाएको छुइनँ, भगवान्ले गरोस् नखान परोस् होइन, तर अरू अरूले खाइराखेको छ क्या। एकदमै डिप्रेसन भयो। अब कहिलेकाहीँ मलाई पनि अब किन डिप्रेसन बनायो, फेरि आतुर हो क्या हो साथी हो, न त छोटो गर्छु म, बोलेर उ गर्ने हो, ल्याङल्याङ गर्दिनँ, फेरि म ठ्यास्स भन्छु, बोलौँ ल, सोधेर बोल्छु है फेरि।
होइन, हामी इन्सपायर भइरहेछौँ गेस्टहरूबाट।
त्यसकारण चाहिँ हामी के गर्छौँ भनेदेखि कतिपय चिजहरू हामीले आन्दोलनमा जाँदाखेरि त्यो उल्टो पनि छ है, त्यो चिज पनि हामी एनालाइसिस गर्नुपर्छ है हामीभित्रै। म त एउटा पत्रकार भएको हुनाले, एउटा चलचित्र निर्देशक, कलाकार र चलचित्र सङ्घको अध्यक्ष भएको हुनाले म सबैलाई सन्तुलन राखेर म भन्न खोजेको। अब कति अघि पनि आयो ए यति चिजहरू लोनहरू मिना हुन्छ भनेर, कता कता मलाई यो चाहिँ अलिकति राम्रो लाग्दैन। हामीले ऋण लिएको हो, तिर्नुपर्छ, तर तिर्नु त पर्छ, तर त्यसलाई सहजीकरण गर्नुपर्छ मेरो भनाइ।
वातावरण बनाउनुपर्छ। जस्तै सुशीला बहिनीले भन्नुभयो अघि, एकदमै मिठो कुरा आयो, 10 वर्षको लागि यो गर्नुपर्छ। हामीले ऋण लिन्छौँ हामी, जस्तै कि तपाईँ एक वर्ष तपाईँ राम्रो तिर्नुभयो, एक वर्ष त तिर्नुभयो नि, समय ब्याज तिर्नुभयो, दोस्रो वर्षमा कठिनाइ भयो, उसले 3 महिना तिरेन भने उसले ब्ल्याक लिस्टमा पार्छ, के अरे लिलाममा राख्छ। हाम्रो मूल्याङ्कन गरेको उसले एक वर्ष त तिरेको छु नि मैले, त उसले 3 महिना यता गर्ने बित्तिकै लिलाम गर्ने, यो कहाँसम्मको न्याय हो? हो, यो कुराहरू पनि आवाज उठाउनुपर्छ क्या। र हामी चाहिँ बैङ्कबाट ऋण लिँदाखेरि त्यसको ब्याज चाहिँ सिङ्गल डिजिटलमा हुनुपर्छ क्या। पहिला हामी त 7%मा लिएकै थियौँ त, 5%मा हो। सुरुमा मैले ऋण खाँदाखेरि त 7% 8%मा खाएको, सुरुमा मैले बैङ्कमा उ गर्दाखेरि 9%मा लोभ्याएको। है दाइ यसो यसो छ, अरूलाई त 10% छ, यति नै हो यहाँ गर्ने। त्यहाँभित्र पनि सुकेन्स मिल्नुपर्छ है। फेरि यो कुरा बुझ्नुहोस् है, कति साथी म फ्रेङ्क भन्छु, टु बी फ्रेङ्क है, सुकेन्स मिल्नुपर्छ, कता हो कता हो, यता हो, रेड लेभल उता राति बेलुका भिन्दै छ, फेरि उता फेरि अर्कै छ, चिकन रोस्ट भिन्दै छ है, उताको बजेट कता गयो, फेरि उनीहरूलाई दिने। आज खायो त ए तपाईँ जस्तो बिजनेसम्यान त कोही छैन भनेर हामीलाई पनि बेलुन जस्तै फुलाउँछन्। हामी पनि फुल्ने हो, यथार्थ त्यो पनि हो, हामी पनि फुल्ने हो, हामी पनि बेलुन जस्तै फुल्ने हो। अब व्यवसाय यही हो होइन, मन्दी छन्, सरकारले वास्तै गरेको छैन। जस्तै मेरो चलचित्र हल छ, यहाँ ट्याक्स तिर्दा तिर्दा हत्तु छु म। हेर्नुहोस्, बत्तीको म्याजिक सिनेमा हलको नाम लिएको छु, म्याजिक सिनेमा हलको नाममा बत्ती छ। तपाईँहरू के अरे 9 रुपियाँ तिर्नुहुन्छ, म 15 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, युनिटको केपिए चार्ज 9,000 छ महिनाको, म बाले पनि मिटर मैले झ्याप्प अफ गरे पनि 9,000 रुपियाँ टक्क टक्क हान्छ त्यसले। हेर्नुहोस्, यो कुरा छ। त्यसपछि टिकटको हेर्नुहोस्, भ्याट छ, स्टेट सरकार यो प्रदेश सरकारको 5%, अनि चलचित्र विकास शुल्क 15%, 23% चाहिँ हामी ट्याक्स तिर्छौँ।
आउनु न यहाँ
कहिलेकाहीँ फिल्महरू आउँछ सर, त्यो फिल्महरू चाहिँ हामी हचुवामा किन्नुपर्छ, लाखौँमा चल्छ कति 15,000 आउँछ, किन्छौँ हामी 5 लाखमा। हेर्नुहोस्, ठहरै जान्छौँ हामी पनि, त्यस्तो व्यापार छ। त त्यसकारण चाहिँ हामी चाहिँ यस्तो किसिमको तपाईँ आवाज ल्याउनुहोस्। आज हामी यतिजना छौँ, अब आउने दिनमा चाहिँ यस्ता यस्ता रणनीतिहरू ल्याउनुहोस् क्या। यो एक्लो सुगा जस्तो रटेको ए यस्तो हुन्छ, झुटो आश्वासन चाहिँ दिनुभयो भने सब बौद्धिक लेभल छन्, सबले बुझ्छन्, तातो तातोमा ह ह गर्छ है, ऊ के अरे पुसमाको पिसाबको न्यानो जस्तो हो एकछिन हुन्छ, त्यसपछि त्यही पिसाबै घारो हुन्छ नि, त्यो चाहिँ घारो यो संस्थाले चाहिँ नबनाउनु होला, मेरो सल्लाह सुझाव है। त्यसकारण चाहिँ यस्तो आवाज ल्याउनुहोस्, यस्तो चिजहरू भनिदिनुहोस् कि जबै आउने दिनमा चाहिँ होइन यो संस्था कसैलाई पर्यो भने, केही पिर मर्का पर्यो भने सबैजना जाउँ न त्यहाँ, उसलाई पर्यो। फेरि त्यहाँ अघि त टिकाजीले धेरै राम्रो भन्दै हुनुहुन्थ्यो होइन, कुनै पार्टी होइन, कुनै जाति होइन, यो नारा चाहिँ एकदमै ग्रेट, म सल्युट गर्छु, तर हामी नेपाली भएको हुनाले कहिलेकाहीँ मलाई डर लाग्छ। के डर लाग्छ? हामी मान्छे त हो नि, ए त्यो त काङ्ग्रेस हो, त्यो त एमाले हो, ऊ त माओवादी हो, त्यो त नेपाल समाजवादी पार्टी हो, नागरिक पार्टी हो, त्यो त्यसलाई किन गर्ने? यो चाहिँ गन्ध नल्याउनु होला। मेरो एकदमै हटली रिक्वेस्ट है, हटली म भन्दैछु, हटली रिक्वेस्ट, यो गन्ध नल्याउनु होला। यो विशुद्ध हामी नागरिक हौँ, हामी व्यवसायी हौँ, हामी व्यवसाय गर्ने मान्छे हौँ, हामी व्यवसायले हामी समाजलाई परिवर्तन गर्ने हो, हामीले नै गर्ने हो, व्यवसायले नै टिक्या हो। यो देश टिक्नु भनेको व्यवसायबाटै हो। बैंक पनि टिक्नु, त्यत्रो तलब खानु भनेको सिओले 15 लाख 20 लाख छ हो तलब, नोबेल ब्याङ्कको ऊ ज्ञानेन्द्र ढुङ्गनाको ज्ञानेन्द्र, उसलाई म चिन्छु, धेरै सिओहरूलाई चिन्छु म, धेरै सिओहरूलाई चिन्छु म, होइन? तर तिनीहरूको तलब हेर्नुहोस् त, म त भन्छु यो आवाज उठाउनुहोस् यहाँ। उनीहरू हामी तलब हेऱ्यो भने एउटा के अरे सचिवको तलब 45-60 हजार छ, एउटा बैंकको माफियालाई चाहिँ लाखौँ रुपियाँमा त्यसलाई घटाउनु न, त्यो पैसाहरू घटाएर यहाँ ब्याजमा घटाइदिनु न, कति सहज हुन्थ्यो होला त। खै त यो आवाज खै त? त त्यसकारण भन्छु, जुन उनीहरू कमिसनमा भन्छ यति होइन बोनस बाँड्छन् स्टाफहरूलाई, बरु हामी सिङ्गल डिजिटलमा दिनुहोस् न, हामी गरेर देखाउँछौँ, हामी व्यवसायहरू देखाउँछौँ, देशलाई त त्यो उचाइमा ल्याउँछौँ नि। ट्याक्स तिरेकै छ आखिर, भन्सारमा तिरेका छौँ होइन, सबैमा हामी ट्याक्स तिरिरहेका छौँ, बकेता दिइरहेका छौँ, तर सहुलियत खै त? सहुलियत छैन, चारैतिरबाट दबाब छ हामीलाई। त त्यसकारण अग्रज मित्र हुनुहुन्छ, टिकाजी हुनुहुन्छ, होइन, भोलाजी हुनुहुन्छ, तपाईँ खुट्टा नकपाउनु होला, म यति भन्दैछु। टिकाजी तपाईँलाई पनि भन्दैछु, तपाईँ अध्यक्ष हुनुहुन्छ, जे पनि के हुन्छ भनेदेखि नेतृत्व गर्ने व्यक्तिको हातमा हुन्छ। नेतृत्व गर्ने व्यक्तिले हात कपायो, खुट्टा कपायो भने त्यो गन्तव्यमा कहिले पुग्ने छैन, गन्तव्यमा कहिले पुग्ने छैन। तपाईँ नकपाउनु होला, हामी साथ दिन्छौँ, हामी सबैजना साथ दिन्छौँ। आज 30-40 जना छौँ भने भोलिको दिनमा हजार मान्छे यहीँ आउँछ हौ, यहीँ आउँछ। तपाईँ सत्यमा हिँड्यो भने हामी किन आउँदैनौँ? त्यसकारण चाहिँ भोलाजीलाई म शुभकामना दिन चाहन्छु यही मञ्चबाट। तपाईँ यस्तो नीति लिनुहोस्, कहिलेकाहीँ आउनुहोस् न झुम्कामा, म कहाँ न त मेरो भाइ कहाँ, चियासिया खाउँला, गफ गरौँला, नयाँ नयाँ खोराक पनि दिन्छु म। म भुक्तभोगी हो, म बैंक सम्बन्धीको भन्दैछु त 30 वर्ष भयो, 30-35 वर्ष भयो, 1 लाखबाट खाएको अहिले करोडौँ पुगिसक्यो। हेर्नुहोस्, यही हात हो, मेरो पनि ड्यु छ। अब के भन्नु, बैंकले आज ऊ सबले भन्दै थियो बिहान बिहान, मलाई पनि बिहान, म त थर्काइदिन्छु, मलाई पनि थर्काउँछ, ल गर्न भने लिलामै गऱ्यो भने गर्न, तिमी सक्छौ भने गरिदेऊ, के गर्ने। तर जो आउँछ नि खुट्टा भाँचेन भने मेरो नाम फेरि त्यो चाहिँ म भनिदिन्छु। अस्ति त भने पत्रकार पनि हो, क्यामेरा त्यहीँ राखिदिन्छु, हानिदिन्छु पनि, अब म आफै न्युज राखिदिन्छु भन्यो भने त्यो मैले हो, मैले त भन्छु, म त स्ट्रेट मान्छे, मैले भने भाइ क्यामेरा छँदैछ, भयो भने 3-4 जना हुन्छ, मोबाइलै हो, पत्रकार सबजना हो, तपाईँहरू पनि हो, पत्रकारै हो। आजकल त फेसबुकमा हाल्नुहोस् त, एकपल्टमा त 2000 3000 मान्छे त हेर्छ कि हेर्दैन भन्नुहोस् त, हो कि होइन? अनलाइनभन्दा धेरै हेर्छ हाम्रो। राम्रो न्युज बनाएर दिनुहोस्, ट्याक्क गर्नुहोस् त, टक्कै हेर्छ। हामी सबै पत्रकार हो। मैले भन्छु तिनीहरूलाई, यसो गऱ्यो भने त त्यही हामी खिचिदिन्छौँ, हामी उल्टै हान्छौँ, हामी उल्टै दिन्छौँ, तपाईँहरू यो यो गर्नुभयो, यो यो गर्नुभयो, तर बाँच्ने आधार दिनुहोस् न। हो, त्यो खाएर हामी एसमोज गऱ्यौँ होइन, नाना थरीको खर्च गऱ्यौँ, अनि हट क्वेसन अनि लगाउनुहोस् न। व्यापार बिजनेस देख्नुभएको छ त, खै त। त्यसकारण भोलाजीलाई मेरो एकदमै हृदयदेखि शुभकामना दिन चाहन्छु। तपाईँको खुट्टा नकपाउनु होला। आउने दिनमा चाहिँ म कहाँ पनि आउनुहोस्, फिल्म हेर्ने न्युले आउनुहोस्, फ्यामिली लिएर आउनुहोस्, साथीभाइलाई लिएर आउनुहोस्। मेरो म्याजिक सिनेमा हल हो, चियासिया खाउँला, गफसफ गरौँला, नयाँ नयाँ रणनीति अपनाउला, फेरि हाम्रो अभियानको सुरुवात गरौँला।
भने हामी केही कुरा राजनीतिक कुराहरू, यो देशको पुनर्संरचना के हो भन्ने कुराहरू बुझेको हुँदैनौँ। केही कतिवटा कुरा हामीलाई जहिले पनि जसै राजनीतिक दलहरूले हामीलाई प्रयोगै गरिरहेको हुन्छ। किन भन्नुहुन्छ भने
एको बन्द गरिदिनु भाइ।
हामीलाई तपाईँको यिनीहरूले हामीलाई प्रयोग गरिरहेको छ। हामी व्यापारीहरू बिहान आउँछौँ, सटर खोल्छौँ, दिनभरि व्यापार गर्छौँ, बेलुका जान्छौँ, खाना खान्छौँ, थाकेको हुन्छौँ, सुत्छौँ, जुरुको उठ्छौँ, खोल्छौँ पसल भोलि हाम्रो दिनचर्या त्यसरी बित्छ। तर यिनीहरूले हामीलाई आज घेराबन्दी पारेर जुन जुन किसिमले यहाँसम्म चाहिँ ल्याएर चाहिँ यो चाहिँ परिस्थितिमा हामीलाई गुजार्यो, यसको लागि हामी सङ्गठित भएर आज यो तपाईँको ब्याङ्क कर्जा व्यवस्थापन समिति भनेर जुन यहाँ इटहरीमा सुरु भयो, यो नागरिक बचाउ अभियानको अन्तर्गतको यो हजुरहरूले सङ्गठन हो बुझिदिनु, यो हाम्रो भातृ सङ्गठन हो भन्नाले हामी मूल सङ्गठनमै छौँ, तर यो भातृ सङ्गठन जस्तो हो। हामीले तपाईँहरू जतिको मान्छेले आज बुझेर यहाँ आउनुभयो, हामीले फेरि पनि पार्टी भन्छौँ, आज फलाना पार्टी र यो पार्टी र त्यो पार्टी भन्दै हामी फेरि पार्टीको पछि कुद्यौँ भने अब हाम्रो जिउमा लगाएको शरीरको भित्री वस्त्र बाहेक अरू केही पनि हुने रहने छैन। किनभने यो सिस्टमले तपाईँहरूले हामी सबैलाई चाहिँ खाइसक्यो। हामीले हिजै मात्रैको अनुभव, अस्तिको दिन इटहरीको व्यावसायिक साथीहरूले 150-200 250 जना साथीहरूले चाहिँ समिति गठन भयो, यो प्रक्रियामा गयो। त्यसपछि हिजो मात्रै हाम्रो आदरणीय हाम्रो यो घरको दाइको नाम के अरे ज्यूले विश्व धिमालकै घरमा हिजो चाहिँ तपाईँको ब्याङ्कका पूर्वका जुन जति ठुला भनाउँदाहरू सबै आएर चाहिँ उहाँलाई यही घरको चाहिँ प्राङ्गणमा तल आएर चाहिँ उहाँलाई चाहिँ त्यो जुन जुन प्रकारले दिनुपर्ने चाहिँ दबाब थियो त्यो सिर्जना गर्दै हुनुहुन्छ। हामीले सुन्यौँ र सम्बन्धित अध्यक्षज्यू लगायत सबै हामी जति पनि उपस्थित हुन्थ्यौँ हामी त्यति चाहिँ हामी आइपुग्यौँ। यहाँनिर आएर हामीले उहाँलाई आफ्नो कुरोहरू प्रष्ट राखेर पठायौँ।
उहाँले भन्नु
अब तपाईँहरूको व्यापार बन्द हुँदैछ, अब तपाईँहरूको यो पैसा व्यापार गर्ने बन्द हामी गर्दैछौँ, किनभने तपाईँहरूले जुन जुन प्रकारले दबाब दिँदै हुनुहुन्छ त्यो प्रकारले तपाईँहरूले अहिले दबाब दिँदै गएर यो चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रियामा लगेर तपाईँहरूको नाममा लगेर कोही मान्छेलाई यो पीडित यो घर आफ्नो चाहिँ प्रपर्टी राखेर चाहिँ तपाईँको चाहिँ व्यवस्था व्यापार व्यवसाय गरेर चाहिँ हिजो हुँदाखेरि तपाईँहरूले चाहिँ व्यवस्थापन चाहिँ लोन दिनुभयो।
98 20 75 84।
आज नहुँदाखेरि तपाईँले आफ्नो नाममा लगेर कसैलाई पनि तपाईँले यो बेच्नुहुन्छ भने त्यो हामी हुनु दिँदैनौँ। पहिलो कुरा उहाँहरूलाई स्पष्ट रूपमा हामीले भन्न पठाएको छौँ। र फेरि पनि म भन्छु यहाँहरूलाई, यहाँहरूले सधैँ अब हामीले आफ्नो चेतनाको ढोकाहरू खोल्नु जरुरी छ है। हामीले चेतनाको ढोकाहरू जब खोल्यौँ भने हामी कुनै व्यक्ति केन्द्रित र कुनै पनि तपाईँको चाहिँ एउटा चाहिँ गलत मान्छेको सङ्गतको पछाडि लागेर हामी केन्द्रित भयौँ भने फेरि पनि मैले दोहोऱ्याउँछु, हाम्रो शरीरमा भित्री वस्त्र बाहेक अरू केही पनि छैन, सबै ब्याङ्कले लगिसक्यो। तर यहाँबाट हामी के भन्न चाहन्छौँ भने यो शक्ति हो, यो आगोको झिल्को हो। इटहरीमा आज यतिका चाहिँ व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ यति अब 250 करोडसम्म कारोबार गर्ने जति पनि व्यवसायीहरू उपस्थित हुनुहुन्छ, सानादेखि ठुला व्यवसाय गर्ने साथीहरू, यो झिल्कोले अब यो आफ्नो प्रक्रियाले अगाडि जान्छ।
होइन, त्यस्तो छैन, शान्तिपूर्ण विरोध प्रदर्शन
कुनै पनि हालतमा ब्याङ्कले आफ्नो प्रपर्टी लगेर अरू कसैलाई चाहिँ कौडीको भाउमा बिकाउँछ भन्ने त्यो प्रष्ट हुनुहोस्। यो नागरिक बचाउ अभियानले यो कहिले पनि हुनु दिँदैन। तपाईँहरूलाई घर जग्गा विहीन र सुकुमासी बनाउनु दिँदैन, यो ग्यारेन्टी। तपाईँहरूले ग्यारेन्टी अहिले यो रेकर्ड गरेर राख्नुहोस्। हाम्रो अध्यक्षज्यूले यो भनेको छ, हामी तपाईँहरूको संरक्षण गर्छौँ। किनभने जबसम्म हाम्रो तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ व्यापार व्यवसाय गर्ने जुन सिस्टमहरू छ सरकारले ल्याएन भने हामीले के भनेका छौँ भने व्यापार व्यवसाय गर्ने साथीहरूलाई हामीलाई 25 वर्षसम्म रिन्यू गरिदेऊ न बाबा, हामीलाई 5% ब्याजमा 25 वर्ष रिन्यू गरिदेऊ, हामी तिम्रो ऋण पनि तिर्छौँ, त्यो सिआइसी के के सिआइसी तिमीहरूको सिस्टमहरू सबै खोलिदेऊ, पुनर्कर्जा गरिदेऊ हामीलाई, अनि हामी उठ्छौँ र तिम्रो ऋण हामी बिस्तारै तिर्दै जान्छौँ। होइन भने अब तपाईँहरूले लाने मात्रै प्रविधि गर्नुभएको छ भने अब तपाईँहरूले लानु पाउनुहुन्न, हामी दिँदैनौँ पनि। तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ साथीहरू ढुक्क हुनुहोस्। अब हामी तपाईँहरूको मुठी भइसक्यौँ, यो दसौँ सयौँ हजारौँ मुठीहरू एक भइसकेपछि हामी लानु दिँदैनौँ। प्रश्न हुनुहोस्।
होइन, छैन, फेसबुक त छैन, अब पनि
किन्ने मान्छेले पनि ब्याङ्कले कौडीको भाउमा जग्गा किनेर आज आएर चाहिँ एउटा पीडित एउटा चाहिँ व्यवसायीलाई रोडमा ल्याउँछ भने त्यो किन्ने मान्छेलाई पनि म यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँहरूले लगानी, तपाईँहरूसँग पैसा छ भने लगानी गर्नुहोस्, फ्रेस जग्गामा लगानी गर्नुहोस् र ब्याङ्कले लिलामी गरेको जग्गामा तपाईँले चाहिँ तपाईँको चाहिँ सस्तोमा तपाईँले कारोबार गरेर चाहिँ लिनुभयो भने, सेटिङमा लिनुभयो भने त्यो तपाईँले भोग गर्नु पाउनुहुन्न, किनभने त्यो नागरिकले हुनु दिँदैन। नेपालको सम्पूर्ण नेपाली नागरिकहरू उठेर आएर, समाज उठेर आएर त्यसको चाहिँ के भन्छ भने तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पार्छ भन्दै अब अर्को कुरामा के भन्न चाहन्छु भने अब यत्तिका व्यापारीहरू यहाँहरू साथीहरू उपस्थित हुनुभएको छ। अब हामी सयौँ होइन हजारौँ लाखौँ व्यवसाय, यहाँ 40-50 लाख व्यवसाय चाहिँ तपाईँको ऋणीहरू चाहिँ हामी चाहिँ कर्जा ब्याङ्कबाट कर्जा लिने हामी व्यवसायीहरू चाहिँ एक भएर हामी अब के गर्छौँ भन्नुहुन्छ भने तपाईँ हाम्रो जग्गा राखेर धितो राखेर हामीलाई लिलामीमा हालेर चाहिँ हाम्रो चाहिँ ब्ल्याक लिस्टिङ भन्ने जुन एउटा चाहिँ यो नेपालको गैर तपाईँको नागरिक बनाउन चाहन्छ भने त्यो सिस्टमलाई कसरी गर्नु राज्यले चाहिँ तपाईँको सिस्टममा ल्याउँछ। हाम्रो घर जग्गा हाम्रो आफ्नो व्यक्तिगत बाउबाजेदेखि कमाएर चाहिँ राखेको सम्पत्ति राखेर हामीले आज व्यवसाय गर्दाखेरि यो राज्यले आज यस्तो चाहिँ परिस्थितिमा ल्याएर चाहिँ तपाईँको विषम परिस्थितिमा हाम्रो जग्गा जमिन लिलामीको प्रक्रियामा लगेर पनि हामीलाई अझै हामीलाई चाहिँ तपाईँको ब्ल्याक लिस्टमा हाल्छ भने त्यो ब्ल्याक लिस्टिङ भन्ने चिज हामीलाई स्वीकार्य छैन। त्यो तपाईँले चाँडोभन्दा चाँडो त्यो हटाउनु पर्यो, होइन भनेदेखि त्यो ब्ल्याक लिस्टिङ गर्ने कुराहरू तपाईँले कागजमै सीमित हुन्छ। तपाईँहरूलाई त्यो अब बिस्तारै यसको चाहिँ रियाक्सनहरू आउँदै जान्छ, त्यो हामी दिँदैनौँ। र जति पनि यो अहिले हाम्रो ब्याङ्कले चाहिँ चलाइरहेको भ्यालुएटरहरू जुन जुन छ इन्जिनियरहरू होइन, यो इन्जिनियर भन्ने कन्सल्टेन्सी चलाउने जुन संस्था छ एउटा होइन प्राइभेट होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि मैले हिजो 10 लाख चाहिँ तपाईँको चाहिँ 10 लाखमा किनेको मेरो एउटा प्रपर्टी छ भने, 10 करोडमा किनेको एउटा प्रपर्टी छ भने आज 3 वर्षपछि मेरो प्रपर्टी घटेर 6 लाखमा आउँछ कि बढेर 15मा जान्छ? तपाईँहरू सम्पूर्ण साथीहरूले भनिदिनुहोस् त। हाम्रो त्यो बढ्नुको लागि किनेको हो नि, तर त्यसलाई त्यो चाहिँ एउटा कन्सल्टेन्सीको चाहिँ एउटा चाहिँ भ्यालुएटरलाई कसले अधिकार दियो मेरो व्यक्तिगत सम्पत्तिलाई 6 करोडमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ एउटा भ्यालुएटर गर्ने, 6 करोड उसले दाम राखेर चाहिँ ब्याङ्कलाई चाहिँ तपाईँको चाहिँ जिम्मा लगाउने, यो कसले अधिकार दियो? खबरदार, यो कन्सल्टेन्सी यो हाम्रो चाहिँ तपाईँको चाहिँ अब यो भ्यालु जग्गाको हाम्रो चाहिँ तपाईँको प्रपर्टीको चाहिँ तपाईँको चाहिँ भ्यालु घटाउने यी कन्सल्टेन्सीका व्यापारीहरूलाई पनि यी चाहिँ यो भ्रष्ट सरकारकै नीतिमा पर्ने यी चाहिँ मतियारहरूलाई होसियार भन्न चाहन्छु। अब तपाईँहरूले यस्ता कुराहरूमा सचिनु भएन भने तपाईँहरूको दोकान पनि बन्द हुन्छ।
एनपिएको पीडा हामी सबैलाई एउटै हो। मलाई त अहिले यो भनाइहरू सुन्दै जाँदा त्यो प्रसुति अवस्थामा महिलालाई लाग्ने व्यथा जस्तो सुकैलाई लाग्ने एउटै हुन्छ, त्यस्तै मलाई एकदम त्यो अनुभव भयो। वास्तवमा हामी सबैको एउटै पीडा हो। म धेरै पनि भन्दिनँ। आज एउटा आकर्षण र केही हामीले आशा गरेको कुरा यो भरोसामा परिणत हुन्छ कि भन्ने एउटा मलाई सानो मनमा एउटा जिज्ञासा अब हाम्रो पुरा हुने भयो भन्ने लागेको छ। म सम्बोधन आदरणीय पत्रकार महोदयहरूलाई म निवेदन गर्दछु, यो हाम्रो आवाज, हामी यही राष्ट्रको नागरिक, यही राष्ट्रको केही पुँजी हुने मान्छेले राखेको पुँजी हामी नहुनेले त्यसलाई व्यवसाय गरेर यही ठाउँमा उत्पादन गरेर यही ठाउँका हाम्रै दाजुभाइ दिदीबहिनीलाई रोजगार दिएर हामी केही गर्छौँ भन्ने उद्देश्यका साथ लागेको थियौँ। गर्दै लाँदा विश्व महामारी कोरोना आयो। हामी सबैलाई त्यही कोरोनाको कारणले आज 10 वर्षको लागि एग्रिमेन्ट गरेको, 20 वर्षको लागि एग्रिमेन्ट गरेको लोन 3 महिना तिर्न नसक्दा ब्ल्याक लिस्टमा हाल्ने, पत्रिकामा नाम निकालिदिने। अघि हाम्रो निर्माण व्यवसायी साथीले भनिसक्नु भएको छ, ब्ल्याक लिस्ट परिवार त भयो भयो, म ब्ल्याक लिस्ट परेको 3 वर्ष भयो, अब मेरो परिवारैलाई ब्ल्याक लिस्ट राखिसकेपछि हामी कहाँ जाने त? त्यो भएको कारणले म आज धेरै भन्दिनँ पनि, म बोल्दिनँ पनि। मेरो अनुरोध एउटा के छ भने, रावण ब्राह्मण जातका थिए अरे, धेरै विद्वान, तपाईँको तिनै लोकमा उहाँ रावण जतिको विद्वान अरू थिएन अरे। नहुँदा नहुँदै पनि तपाईँको त्यत्रो विद्वान मान्छे किन हारे त भन्दा एउटा तराईमा उखान गर्नुहुँदो रहेछ, भाइ छुटे गवार लुटे क्या। हामी एक्लै एक्लै ऋण खाने उद्देश्यमा गयौँ, जसरी हुन्छ हाम्रा प्रस्ताव राख्यौँ, उसले हामीमाथि गर्नुपर्ने कारवाही के थियो भोलिको दिनमा हामीले जस्तो सुकै ठाउँमा पनि नपढिकन एग्रिमेन्ट पनि गऱ्यौँ। त्यसको परिणाम आज हामी भोग्दैछौँ। आज हामी प्रतिबद्धता गरेर यो हलबाट हामी एक भएर भोलिको अवस्थामा हामी एक भएर चाहिँ हामी यो ब्याङ्कको 10 वर्षसम्म हाम्रो जग्गा घर लिलाम गर्न नपाउने, हामी कमाएर तिर्छौँ। यो हामीले मात्रै लड्नुपर्ने हो र? मिसन 84, सरकार 84 को लागि चुनाव जित्न कसरी उता लाग्नु भएको छ? एउटा अर्थनीति छैन, एउटा प्राइभेट ब्याङ्कले मनबोली आफ्नो नियम लागू गरेको छ। जनता आज झुन्डिनु पर्ने अवस्थामा पुगेको छ। त्यो चिन्ता हाम्रो परिवार पाल्न हामीलाई मात्रै भयो जस्तो सरकारलाई छैन हाम्रो। त्यो भएको कारणले गर्दाखेरि हामी एकजुट हौँ। म आज धेरै भन्दिनँ पनि। अवस्था परेको बेलामा जतिखेर पनि हामी निस्क्यौँ। आज हाम्रो एकजना बहिनीको घरमा चाहिँ ब्याङ्कको मान्छेहरू चाबी लाउन भनेर जानुभएको थियो अरे। जसरी हुन्छ तपाईँको हामी कारबाही गर्छौँ, हामी वडामा गएर तपाईँको यो सबै बन्द गर्छौँ भनेर। त्यो अवस्थामा तपाईँले किन नबोलाउनु भएको? हामी पनि त आउने थियौँ नि। र मेरो आज यही नै छ मेरो अनुरोध। भोलिको आन्दोलनमा हामी जसरी पनि निस्किन्छौँ। अब आन्दोलन गर्ने नै प्रक्रियामा हामी अगाडि बढेको छौँ। हामी एकदमै राज्यले गरेको अन्यायमा परेको छौँ।